सबैमा हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। नेसनल भोलिन्टियर फोर्सका सम्पूर्ण भोलिन्टियर युवाहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेताजीहरू, उम्मेद्वारज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज कोशी प्रदेश स्तरीय नेसनल भोलिन्टियर फोर्सको कमिटी गठन भएको छ। नवगठित कमिटीलाई म हार्दिक बधाई भन्न चाहन्छु र कार्य सफलताको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेसनल भोलिन्टियर फोर्स एउटा सङ्गठित, अनुशासित, देश र जनताप्रति, लोकतन्त्रप्रति प्रतिबद्ध फोर्स हो। यस सङ्गठनले देशलाई माया गर्दछ, जनतालाई माया गर्दछ, शान्ति स्थापनाका लागि प्रयास गर्दछ र देशमा सुशासन र विकासका लागि लोकतान्त्रिक प्रणाली र त्यस अन्तर्गतका प्रयासहरूलाई अगाडि बढाउँछ। नेसनल भोलिन्टियर फोर्स नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो र यसले पार्टीका नीतिहरू, पार्टीका कार्यक्रम, उद्देश्य तिनीहरूलाई साकार पार्नका लागि काम गर्दछ। नेकपा एमाले देशमा शान्ति चाहन्छ। नेकपा एमाले भन्छ देश पहिले, अरू कुरा भन्दा देश पहिले। त्यस कुरालाई, त्यस मूल मन्त्रलाई अगाडि राखेर भोलिन्टियर फोर्सले अनुशासित ढङ्गले काम गर्दैछ, गर्नेछ। यो चुनावका लागि गठन गरिएको फोर्स होइन, सबैका लागि गठन गरिएको फोर्स हो। हामीले देख्यौँ, राज्य संयन्त्रमाथि मात्रै जनता भर पर्यो भने, राज्य संयन्त्रमाथि मात्रै देशभक्त शक्तिहरू भर पर्यो भने, राज्य संयन्त्रमाथि मात्रै लोकतान्त्रिक शक्तिहरू भर पर्यो भने, प्रगतिवादी शक्तिहरू भर पर्यो भने, देशमा शान्ति, सुशासन र विकास चाहने शक्तिहरू राज्य संयन्त्रमा मात्रै भर परेर जनशक्तिको अर्थ बुझेनन् भने, अधिकारका लागि लड्नुपर्ने कुरा बुझेनन् भने अधिकार सुरक्षित हुन सक्दैन। अधिकार सुरक्षित हुन नसक्ने मात्रै होइन रहेछ, हाम्रा घरहरू जले, हाम्रा कार्यालयहरू जले, सर्वोच्च संस्था, जनप्रतिनिधिहरूको सर्वोच्च संस्था संसद, त्यसको कार्यालय जलाइयो, देशको शासन चलाउने सिंहदरबार जलाइयो, देशमा कानुनी राज स्थापना गर्न कानुन अनुसार न्याय सम्पादन गर्ने न्यायालयको सर्वोच्च न्यायालय जलाइयो, अन्य संरचनाहरू यतापट्टि कसैले पनि एउटा कुरा, एउटा नियम पालना गरौँ है, छेउको साथीलाई चुप लाग भन्दै नभनौँ, छेउको साथीलाई चुप लाग भन्न छोडौँ त, सबैले छोडियो होइन? हो, ठिक छ। छेउको साथीलाई चुप लाग नभन्ने, आफू नबोल्ने, छेउको साथीलाई चुप लाग नभन्ने है, ठिक छ। त्यसो भएको हुनाले हामीले हाम्रा पार्टी कार्यालयहरू जले, हाम्रा जनप्रतिनिधि संस्थाहरू जले, नगरपालिकाहरू जले, गाउँपालिकाहरू जले, जनप्रतिनिधि संस्थाहरू जले, उद्योगपति व्यापारीहरूका उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू जले, रोजगारीका अवसरहरू जले, देश जल्यो, जल्दो रहेछ। एउटा मात्रै कारण हो, हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ। अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ केही पनि जल्न पाउँदैन। अब हामी कसैलाई पनि सिंहदरबार जलाउने अनुमति दिने छैनौँ, छुट दिने छैनौँ। सर्वोच्च अदालत जलाउन दिइने छैन, प्रहरी कार्यालयहरू जलाउन दिइने छैन, प्रहरीलाई हतियार खोस्न दिइने छैन। प्रहरीका हतियार खोस्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरीलाई कुटपिट गर्ने त्यस्ता आतंककारी अपराधीहरूलाई नेसनल युथ फोर्सले, भोलिन्टियर फोर्सले नियन्त्रण गर्नेछ। त्यसका लागि यो नेसनल भोलिन्टियर फोर्सको गठन भएको। अब आज कोशी अञ्चलभरिको शान्ति सुव्यवस्थामा प्रहरीलाई सहयोग गर्नका लागि, सरकारलाई सहयोग गर्नका लागि, शान्ति सुव्यवस्था स्थापना गर्ने कुरामा रखवारी गर्नका लागि हामीले नेसनल भोलिन्टियर्स फोर्स बनाएका छौँ। यो कुनै देखाउनका लागि मात्रै बनाइएको होइन। उपद्रव हुन नदिन, यस देशमा आतङ्क फैलिन नदिन, त्यसका लागि बनाइएको। तसर्थ अनेक प्रकारका प्रयासहरू यहाँ चलिराखेका छन्। साम्प्रदायिक विद्वेष भड्काउने अस्तिका दिन मात्रै हामीले गौरमा देख्यौँ, रौतहट जिल्लामा देख्यौँ, अनेक ठाउँमा उत्तेजना फैलाउन खोज्ने, अरू पार्टीका झन्डा जलाइदिने। झन्डा भनेको आस्थाको केन्द्र हो, आस्थाको प्रतीक हो। झन्डा जलाइदिने, आवेश उत्तेजनाको वातावरण सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू सक्रिय छन्। त्यस स्थितिलाई रोक्नका लागि अब youth force, youth volunteer force, volunteer force भनेकै युथहरूको हुन्छ र यो राष्ट्रका लागि समर्पित फोर्स हो, देशव्यापी रूपमा गठन भएको फोर्स हो। देशका कुना कुनासम्मको शान्ति सुरक्षामा खास गरी यसले प्रहरीलाई सहयोग गर्ने काम गर्दछ। प्रहरीमाथि हमला हुन नदिने, प्रहरीका कार्यालय जलाउन नदिने, प्रहरीका वर्दी खोस्न नदिने, प्रहरीमाथि आक्रमण गर्न नदिने त्यस्ता काम गर्दछ। प्रहरी अब एक्लै छैन, प्रहरीका साथमा नेसनल भोलिन्टियर फोर्स छ। अहिले चुनाव आउँदैछ, चुनावका लागि म नेसनल भोलिन्टियर फोर्सलाई भन्न चाहन्छु, तपाईहरूले चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ, बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन। अर्को कुरा, खास गरी भोलिन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु।
यो खालि पानी बाँड्ने मात्रै भोलन्टियर फोर्स होइन, यो शान्ति सुव्यवस्था कायम गर्न एउटा भरपर्दो जनशक्तिको रूपमा, यो जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो, त्यस रूपमा यो काम गर्नेछ। यो चेन अफ कमान्ड अन्तर्गत चल्दछ। यो अत्यन्तै अनुशासनमा बसेर काम गर्दछ। यसले जनतासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर बनाउँछ। यसको बोलीचाली नरम हुन्छ, मिठो हुन्छ। यसका तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ। यसले काम सत्य, न्याय र शान्तिको पक्षमा गर्नेछ। तर ती चिजहरूलाई हरण गर्न खोज्यो भने यस फोर्सले त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा जुनसुकै मूल्य तिरेर भए पनि बताउनेछ। अहिले चुनावको बेला, चुनाव अगाडि आउँदैछ हाम्रो अगाडि। अब दशौं दिनका दिन चुनाव छ। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। टोल टोलमा सुरक्षा समिति र नेसनल भोलन्टियर फोर्स बनाउनका लागि